नमस्कार, म आत्माराम भट्ट। नजानेको कुरा यहाँहरूबाट सिक्ने अनि जानेको कुरा यहाँहरूलाई सिकाउने मान्छे। मेरो आत्मकथाको आजको एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। जीवनमा देखेका, सुनेका, पढेका अनि स्वयं आफैले जीवनमा भोगेका यथार्थपरक जीवन भोगाईहरू प्रस्तुत गर्दै जाने क्रममा आज जीवन बीमा कम्पनीप्रति के कस्ता नकारात्मक सोचहरू उब्जने गर्दछ र त्यो प्रति के के भ्रम उब्जने गर्दछ त्यो बारेमा जानकारी दिन चाहन्छु। सबैभन्दा पहिले हाम्रो मनमा उब्जने एउटा प्रश्न भनेको कम्पनी भाग्छ कि भन्ने प्रश्न उब्जने गर्दछ। आजको इतिहाससम्म हेर्ने हो भने जीवन बीमा कम्पनी भागेको रेकर्ड छैन। विश्वकै इतिहास हेर्नुहोस्, पल्टाएर हेर्नुहोला, त्यहाँ जीवन बीमा कम्पनी भागेको रेकर्ड छैन। तर घाटामा भने चल्न सक्ने हुन्छ, किनभने अस्वस्थ प्रतिस्पर्धा कम्पनीहरूको बिचमा भयो भने घाटामा जान सक्छ र घाटामा गए तापनि जीवन बीमा कम्पनीहरू चलिरहेको हुन्छ। तर भागेर हामीहरूबाट धनराशि उठाएर भागेर अन्त जाने भन्ने चाहिँ हुँदैन। तपाईहरूको मनमा यदि कम्पनी भाग्छ भन्ने भ्रम उब्जिरहेको छ भने त्यो भ्रमलाई दूर गर्नुहोला, किनभने जीवन बीमा कम्पनी नेपालमा जति पनि जीवन बीमा कम्पनीहरू छन् ती जीवन बीमा कम्पनी कसरी खुल्छन् भन्ने बारेमा थोरै जानकारी दिन चाहन्छु। नेपाल सरकारको मातहतमा रहेको जति पनि नेपालमा ब्याङ्कहरू छन् ती ब्याङ्कका सेक्टरहरूलाई हेर्नको लागि जसरी नेपाल सरकारको मातहतमा नेपाल राष्ट्र ब्याङ्क खोलेको हुन्छ, त्यस्तै गरी नेपालमा रहेका निर्जीवन बीमा र जीवन बीमा कम्पनीलाई हेर्ने बीमा समिति भन्ने हुन्छ। नेपाल सरकारको मातहतमा रहेर बीमा समितिले काम गर्छ। त्यही बीमा समितिलाई नेपाल सरकारले दिएको निर्देशन अनुसार बीमा समितिले बीमा कम्पनीहरूलाई दिने गर्दछ। त्यही भित्रको जीवन बीमा कम्पनीले पनि बीमा समितिले दिएको निर्देशन नीति नियम पालना गरेर मात्रै चल्नुपर्छ। जीवन बीमा कम्पनी आफू खुसी चल्न पाउँदैन, आफ्नो खुसीले लगानी गर्न पाउँदैन, आफ्नो नियममा चल्न पाउँदैन। जति जीवन बीमा कम्पनीहरूमा जति नियम कानुन सबै बनाएको हुन्छ त्यो सबै नेपाल सरकारले बीमा समितिलाई जिम्मा दिन्छ। त्यही बीमा समितिले दिएको निर्देशन नीति नियमको आधारमा चल्ने हुनाले जथाभावी आफ्नो तरिकाले चल्न नपाउने कारणले गर्दा र जीवन बीमा कम्पनीसँग जति पनि पुँजीहरू हुन्छ ती सबै नेपाल सरकारले नै एउटा क्राइटेरिया छुट्याएर मात्रै लगानी गर्ने अन्य कुराहरू नेपाल सरकारले नै निर्देशन दिने हुनाले सबै स्वामित्व नेपाल सरकारको हुने कारणले गर्दा जीवन बीमा कम्पनी भागेर जाँदैन। त्यसैले कम्पनी भाग्छ भन्ने यहाँहरूको मनमा दोधार छ भने दोधारलाई आजैबाट हटाउनुहोला। हाम्रो मनमा अर्को एउटा दोधार के उत्पन्न हुने गर्दछ भने कसैसँग कोही अभिकर्तासँग हामीले बिमा गऱ्यौँ, कुनै कम्पनीमा हामीले जीवन बीमा गऱ्यौँ भने हामीले के भन्ने गर्दछौँ भने त्यो कम्पनी भागेर गयो भने पनि अभिकर्तासँग छँदैछ नि, त्योसँग म पैसा उठाउँछु नि, त्यो कहाँ जाला र त्यसकै घरमा गएर भैँसी फुकाउने हो कि केही न केही माध्यमबाट म पैसा उठाउँछु भन्ने पनि एकदम कता साथीहरूले भन्ने गर्नुहुन्छ। त्यो ठिक पनि हो एक हिसाबले भन्ने हो भने लगानी हामीले गरिरहेका छौँ, विश्वास नै आफ्नो ठाउँमा दिलाउनु पर्ने हो। तर त्यो उहाँले बुझेर भन्नुभयो या नबुझेर भन्नुभयो, अभिकर्ता भनेको एउटा कम्पनीमा इजाजत लिएर उसले काम गरेको कामको आधारमा उसले त्यहाँ दिने सेवा सुविधाहरूको बारेमा उसले भन्ने हो र पोलिसी बिक्री गराएर कम्पनीलाई लाने हो। कम्पनीको सम्पूर्ण जिम्मा अभिकर्तासँग हुँदैन। कम्पनीले पैसा कहाँ लगेर लगानी गर्छ र कहाँ गर्छ भन्ने कुरा त कम्पनीको नियममा रहन्छ, व्यक्तिले लगेर आफ्नो खुसीले लगानी गर्ने होइन। त्यसैले गर्दा त्यो भन्नु त स्वाभाविक हो, तर पनि तपाईँ यो ढुक्क हुनुहोस्, बीमा कम्पनी कहिले पनि भाग्दैन। तपाईँले आफूले कति जम्मा गर्नुभएको छ त्यो रकम कुनै पनि दिन तपाईँ आफूलाई चाहेको दिन आफूले गएर निकाल्न पनि सक्नुहुन्छ र अवधि पुरा भएपछि आफूले कति लगानी गरेको छ, मुनाफा छ भने मुनाफाको आधारमा पाउनुहुन्छ, मुनाफा घाटामा गएको छ भने त्यो बेलामा कति छ सङ्कलन भएको पुरै रकम तपाईँले पाउनुहुन्छ। अभिकर्ता भागेर जाने होइन, अभिकर्तासँग उठाउँछु भनेर यस्तो दोधार पनि पाल्नु पर्दैन। अभिकर्ताले भोलि आज काम गर्छ, भोलि छोड्न पनि सक्छ, तर कम्पनीले लामो समयसम्म काम गर्ने कारणले गर्दा कम्पनीप्रति एउटा सकारात्मक धारणा लिनुहोस् र अभिकर्तासँग पनि बुझेको अभिकर्ता र राम्रो दक्ष अभिकर्ता र विश्वासिलो अभिकर्तासँग काम गर्ने गर्नुहोस्। यस्तो भनिरहनु नै पर्दैन। राम्रो अनुभव भएको व्यक्तिसँग तपाईँले बिमा गर्नुभयो, राम्रो कम्पनीमा गर्नुभयो भने यो भन्नुपर्ने जरुरी नै छैन। यस्तो दोधार छ भने पनि अभिकर्ताले के गर्ने हो र उसले त एउटा काम गरेको हुन्छ, तपाईँलाई विश्वास दिलाउनका लागि उसले सक्नुपर्ने हो, तर सकेन भने पनि अभिकर्ताले कहाँबाट ल्याएर दिने हो र सम्पूर्ण जिम्मा अभिकर्ताले पनि तपाईँ हाम्रो पैसा लिएर कम्पनीलाई लगेर दिन्छ, कम्पनीमा लगेर बुझाउँछ, कम्पनीले लगानी गर्छ, कम्पनीले लगानी गरेर नाफामा आएको रकम नै तपाईँ हामीलाई नै दिने हो। उसले पनि आफ्नो बिमा तपाईँले जसरी गर्नुभएको छ आफ्नो बिमा गर्दा उसले पनि त्यसरी नै लगानी गरेको हुन्छ, एउटै नाफा पाउने हो। त्यसैले गर्दा यस्तो भ्रम छ भने पनि आफ्नो मनमा भ्रम नपाल्नुहोला। कम्पनी भाग्दैन, कम्पनीमा नाफामा गए नाफा पाउने हो, घाटामा गएको छ भने घाटा नै पाउने हो। त्यसैले यस्तो भ्रमहरू आफ्नो मनबाट हटाउनु।
अर्को रह्यो साथीहरू, कम्पनीले आफ्नो खुसीले लगानी गर्छ होला, जति पाए त्यति दिन्छ होला, लगानी कहाँ गर्छ, कस्तो ठाउँमा गर्छ भन्ने कुरा थोरै दोधार हुन्छ। कम्पनीले सबै रकमहरू उठाउने हो, कम्पनी नै मोटाउने हो त हो नि। हामी बिमा गर्ने बिमितलाई कम दिने होला, कम्पनीको अभिकर्ताहरूले र कम्पनीमा काम गर्ने कर्मचारीहरूको लागि एकदमै धेरै सेवा सुविधा हुन्छ होला, उनीहरूलाई दिने पर्सेन्टेज पनि बढी हुन्छ होला, हामीलाई बोनस पनि कम दिने, हामीलाई तिर्न पनि धेरै लगाउने र अभिकर्ता र कम्पनीमा काम गर्ने कर्मचारीहरूको लागि छुट हुन्छ होला, उनीहरूलाई नाफा पनि धेरै दिन्छ होला। आफू खुसी यिनीहरूले खर्च गर्ने त हो नि, लगानी गर्ने त हो नि, त्यही लगानी गरेर आएको नाफाबाट आफूलाई राखेर हामीलाई दिने त होला नि भनेर यस्तो दोधार छ भने पनि त्यो दोधार हटाउनु होला। कम्पनीले आफ्नो खुसीले लगानी गर्न पाउँदैन, बिमा समितिले बनाएको नियम अनुसार लगानी गर्न पाउँछ, जथाभावी लगानी गर्न पाउँदैन। जीवन बीमा कम्पनीले हामीबाट उठाएको सम्पूर्ण त्यो जम्मा गरेको बिमाङ्क रकमहरू कहाँ लगेर लगानी गर्छ, कुन कुन क्षेत्रमा लगानी गर्छ भन्ने बारेमा एउटा भिडियो लिएर अवश्य पनि आउनेछु। त्यसको लागि मेरो आत्मकथाको विभिन्न भिडियोहरू हेर्दै गर्नुहोला। यहाँहरूको मनमा भएका जीवन बीमा कम्पनीप्रति भएका भ्रमहरूलाई थोरै मात्र भए पनि कम गर्ने प्रयास गरे। अब अर्को भिडियोमा जीवन बीमा कम्पनीमा काम गर्ने अभिकर्ताहरूप्रति कस्तो भ्रम रहने गर्दछ र जीवन बीमाप्रति कस्तो भ्रम हुने गर्छ भन्ने बारेमा पनि भिडियो लिएर आउनेछु। यहाँहरूको मनमा भएका जीवन बीमा कम्पनीप्रति भएका भ्रमहरूलाई थोरै मात्र भए पनि कम गर्ने प्रयास गरेँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने भिडियोको तल गएर लाइक गरिदिनु होला, आफ्ना साथीभाइहरूलाई सेयर गरिदिनु होला। यदि यो भिडियो तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो आत्मकथालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको घन्टीको आकारलाई दबाई अल नोटिफिकेसन अन गरिदिनु होला। कमेन्ट बक्समा गएर आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्दै आजलाई यो भिडियोबाट छुट्टने अनुमति चाहन्छु। सदैव खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्। हस्त नमस्कार।